हो यो यति फट्टिने भएपछि के हुन्छ कि अब हामीले यसलाई तताउँछौँ, यसलाई तताएर एकदम मजाले तान्छौँ, यो सर्र आउँछ सबै। हो हामीलाई यहाँसम्म तास्नु छ, सो यहाँसम्म मात्र हामीलाई चाहियो, त्यही भएर मैले पहिले नै अलरेडी नै यो ठाउँमा तासिदिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ गाइस, तासेको भाग है। अब यसलाई चाहिँ तताउने तरिका, जसरी मैले प्लम्बिङ गर्छु नि, प्लम्बिङ गर्दाखेरि तारपिन तेल प्लस अलिकति कपडा र छडको प्रयोग गर्छु, त्यसरी नै यसमा पनि युज हुन्छ दाइ। तार यो छिल्ने एकदम सजिलो तरिका, नै भने यो छिल्न अलिक बहुत गाह्रो हुन्छ। यदि हजुरसँग यो जुन छ नि यो 4 कोर तार, 3 कोर तार यदि छिल्ने हजुरसँग कुनै आइडिया छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो तार यसरी छिल्न पर्छ, यसलाई चाहिँ यसरी हो यसको माध्यम, या यसको लागि एउटा मेसिन आउँछ, यो मेसिनको नाम भनिदिनु होला, किनकि मलाई यो काम एकदमै आउँछ, त्यही भएर यस्तो काम गरिराख्नुपर्छ हामीलाई बार बार। त्यही भएर हामीलाई चाहिँ अलिकति दुःख हुन्छ, जे पनि टाइम भयो भने लस हुन्छ, त्यो टाइम चाहिँ म्यानेज हुन्छ कसरी। अब हजुरले यदि राम्रो आइडिया दिनुभयो भने यो छिल्ने आइडिया, मैले जानेको आइडिया चाहिँ यही हो है। सो मैले यसरी गर्न जानु लागेको। यसमा बाले, अब यसलाई चाहिँ तताउने तरिका यही हो। हेलो गुड मर्निङ गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ? I hope म पनि सन्चै आरामै छु। आज चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ आज प्यानल फिट हुन्छ। प्यानल फिटिङको लागि हामीले यहाँ तार पनि मगाइसक्यौँ बुटोलबाट। सो यहाँनिर देख्न सक्नुहुन्छ तार पनि आइसकेको छ। यी 10 mm को तार हो यो कप्परको। त्यो प्यानलदेखि यसरी ठोकेर यस्तो बाहिर बाहिरबाट त्यो प्यानलमा जान्छ। अनि उता लाइट पनि हामीले चाहिँ लगाइसक्यौँ है, देख्नुभयो नि, लाइट पनि यतातिर लगाइसक्यौँ। र यहाँनिर के भयो कि हामीसँग यो बेसिन लाउनु पर्ने छ दुइटा अझै। सो यहाँनिर बेसिनको लागि हामीले पोइन्ट बनाएका छौँ, अघि पनि देखाइसकेको छु। कहाँनिर भन्दाखेरि यहाँनिर देख्नुभयो नि, बेसिनको लागि हामीले पोइन्ट बनाएको छौँ। र यतातिर अब यहाँनिर टाइल लाउने मान्छे कोही पनि भएन, त्यही भएर आफै नै तात्तिएको, हामी चाहिँ आफै नै तात्तिएर यहाँनिर हाम्रो कृष्ण साथी हुनुहुन्छ, टाइल मास्टर, एकदम आजको टाइल मास्टर है। यसो भने चाहिँ ल गाइस, यहाँ देख्न सक्नुहुन्छ हाम्रो कृष्ण साथी पाछामा देख्नु नि टाइल लागेको। हाम्रोमा वायरिङ प्लम्बिङ हुनुको साथसाथैमा समटाइम टाइल पनि फिटिङ हुन्छ है। यहाँ चाहिँ कम्पोन्डको लागि बनाएको, आज चाहिँ यो सबै सकिन्छ। अनि त्यस पछाडि हाम्रो यो हुन्छ, यहाँनिर आज टाइल लाइन्छ। टाइल पनि बुटोलबाट आइसक्यो है, यो टाइल हो यहाँ लाउने, सेम यही कलर मगाएको। अनि यो लाएर अनि यो पनि जाम गरिदिने। अनि भोलि सबै अल टु अल फिनिसिङ हुन्छ गाइज। अनि त्यस पछाडि हामी घर जान्छौँ। अब चाहिँ टाइल साइल सबै लगाइसकेपछि म हजुरलाई देखाउँछु गाइज। यहाँनिर टाइल लाउँदा लाउँदा हाम्रो कृष्ण साथीले देख्न सक्नुहुन्छ यति लगाइसके, यो बिट यस्तो खतरा तरिकाले लगाइदिइसक्यो। यहाँनिर धार देख्नुभयो नि, फाइनली टाइल पनि लगाइयो। यो टाइल बुटोलबाट नै आयो। हो यो टाइल चाहिँ यहाँ लाउने हो गाइज। वा नापिराख्न हाम्रो साथीले एकदम स्पेसल तरिकाबाट। र गाइज हाम्रो अर्को साइडमा चाहिँ यहाँनिर हामीले बेसिन ऐनाहरू सबै फिट गरिसकेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ मिरर लाइट भनेको यही है, जुन ऐनाको माथि राखिन्छ, यो बेसिन भयो। अनि यो चाहिँ पार्टेसन हो, युरिनलको पार्टेसन देख्नुभयो नि, यही हो गाइज युरिनल। यता युरिनल छ, यो चाहिँ युरिनलको पार्टेसन भयो। यो चाहिँ पुस हुन्छ है, हेर्नु न, प्रेस हुन्छ है, देख्नुभयो, यही हो युरिनल, युरिनलको पार्टेसन। अनि यहाँनिर ऐना छ, देख्नुभयो नि ऐना। यो चाहिँ मिरर लाइट। ल गाइज अब चाहिँ हाम्रो चाहिँ काम कम्प्लिट भइसकेपछि अनि मेन जुन छ नि आज जुन आहा केबल हो, त्यो केबलको तार ठोक्न लगाएपछि यानि कि त्यो प्यानल बुन्न लगाएपछि म हजुरलाई देखाउँछु है। गाइज अहिले चाहिँ हामीले चाहिँ यो क्लेम लगभग लगभग पुरै ठोकिसक्यौँ। अब यो बिचबिचमा चाहिँ नखसोस् भनेर जुन यो मेटल देखियो नि, हो यो मेटल क्लिप हालिरहेको छौँ है। अब देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो साथीले जस्ट ड्रिल गरिरहन्, त्यहाँनिर मेटल क्लिप हाल्यौँ एउटा यहाँनिर छ है, देख्नुभयो एकदम मजाले यसरी आयो, यहाँबाट आएर छिरेर यहाँ यसलाई चाहिँ अब छिलेर हाल्ने हो गाइज। गाइज अहिले चाहिँ हामी यो 10 mm को जुन यो तार छ, हो यो तार छिलिराखौँ। हामीसँग एकदम सजिलो उपाय छ यो तार छिल्ने। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि जुन यो तार छ नि, हो यो तारको यो साइड साइडमा यो छिलिराख्ने मजाले, यसरी छिलेर छोड्ने, अनि अलिकति यसको टुप्पोमा छिल्ने, अनि त्यसपछि तताएर एकचोटि तानिदिने। म देखाउँछु हजुरलाई। सुरुमा म यो छिल्छु है। यो चाहिँ मैले लगभग लगभग छिलेर यतातिर सकाएँ। अब यसलाई के गर्छु, यहाँनिर यो छिलेर भ्याइयो नि। अब यसलाई मैले किन यहाँ छिलेको भनेपछि यो सजिलो हुन्छ क्या हामीलाई। अब मैले यो छिल्छु हो यो अलिकति, ताकि यो यसो गरेर तान्न चाहिँ सजिलो होस् भनेर अब छिल्न लागेको। यो गाइज यो छिल्नलाई सिधै अब सुरुमा हामीले यो तार उडाउँछौँ, किनकि हामीसँग यो लामो हो क्या, हामीसँग तार अलि लामो छ, त्यही भएर चाहिँ यसरी हानेको। यो अलिकति तार काट्दैमा हामीलाई फरक पर्दैन, त्यही भएर चाहिँ यो तार छिल्न लाग्यो। ल गाइज फाइनल्ली यो मैले गराइसकेँ, यानि कि यो फट्टाइसकेँ। हो यो यति फट्टिने भएपछि के हुन्छ कि अब हामीले यसलाई तताउँछौँ, यसलाई तताएर एकदम मजाले तान्छौँ, यो सर्र आउँछ सबै। हो हामीलाई यहाँसम्म तास्नु छ, सो यहाँसम्म मात्र हामीलाई चाहियो, त्यही भएर मैले पहिले नै अलरेडी नै यो ठाउँमा तासिदिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ गाइज तासेको भाग है। अब यसलाई चाहिँ तताउने तरिका, जसरी मैले प्लम्बिङ गर्छु नि, प्लम्बिङ गर्दाखेरि तारपिन तेल प्लस अलिकति कपडा र छडको प्रयोग गर्छु, त्यसरी नै यसमा पनि युज हुन्छ दाइ। तार यो छिल्ने एकदम सजिलो तरिका, नै भने यो छिल्न अलिक बहुत गाह्रो हुन्छ। यदि हजुरसँग यो जुन छ नि यो 4 कोर तार, 3 कोर तार यदि छिल्ने हजुरसँग कुनै आइडिया छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो तार यसरी छिल्न पर्छ, यसलाई चाहिँ यसरी हो यसको माध्यम, या यसको लागि एउटा मेसिन आउँछ, यो मेसिनको नाम भनिदिनु होला, किनकि मलाई यो काम एकदमै आउँछ, त्यही भएर यस्तो काम गरिराख्नुपर्छ हामीलाई बार बार। त्यही भएर हामीलाई चाहिँ अलिकति दुःख हुन्छ, जे पनि टाइम भयो भने लस हुन्छ, त्यो टाइम चाहिँ म्यानेज हुन्छ कसरी। अब हजुरले यदि आइडिया राम्रो आइडिया दिनुभयो भने यो छिल्ने आइडिया, मैले जानेको आइडिया चाहिँ यही हो है। सो मैले यसरी गर्न जानु लागेको। यसमा बाले, अब यसलाई चाहिँ तताउने तरिका यही हो। पिभिसी पाइप तताउँछु नि, हो त्यसै गरी यसलाई नै तताउनु लाग्यो, ताकि यसलाई फट्टाउन सजिलो हुन्छ। कृष्ण, यो तताउनको लागि हजुरले ग्लोभ्सको युज गर्नु होला, जस्तो हाम्रो कृष्ण साथीको हातमा ग्लोभ्स देख्न सक्नुहुन्छ, देखादियो। हो यो ग्लोभ्स भयो भने के हुन्छ कि हात पोल्दैन के, नभए तातो हुन्छ नि, त्यही हो। त्यही भएर जस्तो यो हात नपोलोस् भन्नको लागि चाहिँ ग्लोभ्स लागेको छन् हाम्रो साथीले। अहिले यहाँ काम गर्दाखेरि अझै राम्रोसँग देख्न पाउनुहुनेछ। यो हामीले आधी मात्र तताउँछौँ, आधी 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 गर्दै गर्दै जान्छ, यो पुरै तात्तिन्छ। सो यो यता घुमाएर पनि यो गराएको, किनकि फर्काएर गयो भने सबैतिर बराबर तात्छ, तात्यो भने एकदम मजाले फट्टाउन चाहिँ यसलाई सजिलो हुन्छ क्या, त्यही भएर यसरी गराएको गाइज। यहाँ देख्न सक्नुहुन्छ गाइज हाम्रो साथीले एकदम तानिरहेको, यो फट्ट्यो। अब अलिकति फेरि त्यो गराउँछौँ अनि अलिकति अझै फट्टिन्छ। हो यस्तै गर्दै हामी जान्छौँ। अठिन आनोटे कपडा पुस गर गाइज। यसलाई अब फेरिबाट तताउन जान लागेको, अलिकति तताएको यति भयो, अब फेरि एकचोटि तताइन्छ, यहाँसम्म आउँछ, अनि अर्कोचोटि 3-4 चोटि गर्दा गर्दा यो लगभग पुरै कम्प्लिट हुन्छ। देख्नुभयो, अब यहाँनिर तताइन्छ।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out.
But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most. Fuck your lies, I'll do what I want.
Finally भ्याइयो, देख्नुभयो नि जसरी हामी यहाँसम्म गराएको थियौँ त्यसरी नै एकदम यो सजिलै भयो, देख्नुभयो। सो यसरी नै गर्नु होला है, यदि गर्नुहुन्छ भने। यसरी गर्दाखेरि एकदम फास्ट भयो हाम्रो काम, यहाँनिर सकियो। यही हो। अब चाहिँ यसको हामी कनेक्सन गर्छौँ अनि त्यस पछाडि म हजुरलाई देखाउँछु गाइज। गाइज जुन यो तार थियो यो अलिकति नाङ्गो थियो, किनकि हामीले यहाँसम्म यसलाई तासेको थियौँ, यानि कि छिलेको थियौँ, अनि फेरि यो यत्तिकै देखिन्थ्यो, जसले गर्दा चाहिँ हामीले यहाँनिर फ्लेक्सिबल पाइप राखेको छौँ। जुन यो देखिराख्नु भएको छ यो चाहिँ हाम्रो फ्लेक्सिबल पाइप हो। अब चाहिँ यो जुन तारको छ, तारको कोडिङ यसमा गरेछ, तर पनि यो अलिकति यहाँ मैले टेप लगाएर पनि यसको कोडिङ गरिदिन्छु, ताकि यो भाग छ नि, यो भाग यदि फुलभित्र गएन भने अलिकति पनि भाग नदेखोस्, जस यहाँनिर तारहरू नछोइयोस्। यसको जुन तार छ एउटा दुईवटा तारको रेसा आयो भने पनि टच भयो भने सक्न सक्छ, त्यो नहोस् भन्नको लागि चाहिँ मैले चाहिँ यसमा टेप लगाएको छु। एउटा त यसमा कोडिङ पनि हुन्छ, अब कोडिङ छन त यसमा छ, अलरेडी नै छ, तर पनि यसमा अब हालिदिँदैछु गाइज। यो रातो भयो, त्यस पछाडि अर्को यहाँ ब्ल्याक छ, सो ब्ल्याकको लागि ब्ल्याक टेप नै युज गरेको छु मैले। सो यो ब्ल्याक भयो र यहाँनिर येल्लोको लागि मैले येल्लो नै युज गरेको छु गाइज। यो येल्लोको लागि येल्लो।
पछाडि ब्लूको टेप हामीसँग छैन अहिले, त्यही भएर मैले ग्रिन हालेको छु ब्लूमा। फाइनल्ली गाइज हाम्रो टेप हालेर पनि सक्यो। अब चाहिँ यसमा म फिट गर्छु। यो चाहिँ देखिरह नि, यो चारवटा एमसिबी, यो 63 एम्पियरको हो, यानि कि यो टिपिएन हो, यो न्युट्रल छ, अनि फेरि आरवाइबी, जसरी यहाँ देख्न सक्नुहुन्छ यो कलर कोडिङ छ आरवाइबी, यानि कि रेड, येल्लो र ब्लू, देख्नुभयो नि। अब चाहिँ यसको म फिटिङ गर्छु। सुरुमा मैले न्युट्रल हाल्छु। सो गाइज यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा यसको न्युट्रलको पालो। यसलाई एकदम मजाले टाइट गर्नुपर्ने हुन्छ। टाइट गरिसकेपछि यसलाई जस आफूतिर तानेर पनि चेक गर्नुपर्छ, किनकि यो लुज भयो भने स्पार्किङ हुन्छ, यो एकदमै छिटछिटो यसमा फेरि आग लागि हुन्छ कि स्पार्किङ हुँदा बित्तिकै यो टिपिएनलाई खाइदिन्छ। त्यही भएर यसलाई एकदम बेसरी टाइट गरेर लुज छ कि छैन यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो थ्री फेजमा फेरि देख्नुभयो। अब म यसलाई चेक गर्छु तानेर। ल यो ठिक छ, एकदम पर्फेक्ट बस्यो न्युट्रल। अब रेडको पालो आयो, यो रेड हो। सो म रेड हाल्न जाँदैछु अहिले गाइज। रेड पनि हालेँ, यसलाई एकदम मजाले टाइट गर्नुपर्ने हुन्छ। यो पनि एकदम फिट भयो। अब कुनको पालो आयो, यानि कि हामीसँग येल्लो छ, यहाँ पनि देख्न सक्नुहुन्छ येल्लो। सो मैले येल्लो नै हालेँ, यो भयो येल्लो, देख्नुभयो, यो पनि फिट भयो। अब लास्ट हाम्रो के बच्यो, ब्लू, यानि कि स्काई कलरको यो जुन देखिरहेको छ। अब ब्लू हालेँ। ल गाइज, ल यो पनि भइयो। अब जस्तो यो सबै प्यानलमा कसरी बाँडिएको छ भनेर यदि हेर्न चाहनुहुन्छ भने मैले त्यो पनि भनिदिन्छु। जस्तो यो टिपिएन भयो, अफ भयो, अन गर्दा बित्तिकै यो आरबाट यसमा गयो, यो पनि टिपी, यो टिपी है, यो टिपिएन, यो टिपी, टिपी यानि कि तिनवटा एमसिबी, त्यहीलाई triple pole iron clad switch, यो टिपिएन भयो 4 पोल आइरन ग्ल्याड स्विच है। अनि यहाँबाट आयो, यहाँबाट डिस्ट्रिब्युट भएर यो यहाँ दुईवटा, यो दुईवटा मात्र छ यसमा, किनकि हामीसँग यहाँनिर दुईवटा मात्र छ। सो यसमा अझै लोड थप्यो भने यहाँनिर थपिन्छ एमसिबी, त्यो थप्यो भने अझै यो बिचको पोइन्ट खाली छ, हो यो खाली पोइन्टलाई यहाँनिर दिइन्छ। तर मैले यो लोड ब्यालेन्स गर्नको लागि चाहिँ यसरी दिएको छु। र अर्कोतिर यो जुन छ नि यो तार, यो पुरै चेन्ज छ यहाँनिरको। सो अहिले म त्यहाँ गइसकेपछि पनि देखाउँछु है। र यहाँनिर यो भइसक्यो हाम्रो, यो चाहिँ अर्थिङको लागि दिन्छ, यता पनि अर्थिङको लागि। र यो जुन देख्न सक्नुहुन्छ यो न्युट्रल हो, जुन देख्नुभयो यो कनेक्टर, यो सबै न्युट्रलको लागि है, यो यसरी दिएको हुन्छ। सो अब यहाँनिर भ्याइयो। अब हामी अर्को साइड जान्छौँ, अर्कोतिर। त्योभन्दा अगाडि मैले चाहिँ यसको प्यानल फिट गरिदिन्छु, यानि कि यसको काम सबै सकिसक्यो भनेर पनि अब बुझ्न सकिन्छ। फाइनल यो प्यानल पनि फिट भइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ है। हामीले प्यानल टिपिएन 8 वेको टिपिएन पनि फिट गरिसक्यौँ। अब यो सक्यो, अब हामी अर्को साइड जान्छौँ। फाइनल्ली गाइज यसमा आइयो। अब यो पनि अब तास्नुपर्ने भएको छ। यहाँ चाहिँ टिपी लगाएको छ, टिपी एमसिबी, जसले गर्दा यसलाई चाहिँ अझै माथिबाट चाहिँ तास्नुपर्ने भयो। माथिबाट यसलाई तासेर यहाँ भित्रबाट लिएर आएर यहाँ दिन्छ, अनि न्युट्रल चाहिँ यसमा दिनुपर्ने भएको छ, जसले गर्दा यसलाई पनि अघिको सेम आइडिया यसमा युज गर्नुपर्ने भएको छ। गाइज अब चाहिँ यो हाम्रो तार आइसक्यो। यसमा चाहिँ फ्लेक्सिबल पाइपको आवश्यक परेन यहाँनिर, किनकि आफैमा यो तारै आयो क्या, जसले गर्दा यहाँनिर हाम्रो फ्लेक्सिबल पाइपको आवश्यक परेन। अब चाहिँ यसलाई डाइरेक्ट फिट गरिन्छ, किनकि यो तार काट्ने होइन, पछि केही भइहाल्यो भने पनि यसलाई बनाउन सजिलो हुन्छ, जसले गर्दा चाहिँ फिनिसिङ राम्रो आओस् नआओस् यसमा चाहिँ फरक परेन, किनकि यो तार भनेको एकदम हजुरलाई थाहै छ एकदम महँगो हुन्छ होइन। अब किनेर पनि झट्ट पाइन्न, लास्टै दोकान धाइको धाइ गर्नुपर्छ, अनि गाह्रो पनि हुन्छ। सो यो यति लामो आएर यताबाट आएर यसरी फोल्ड भएर गए पनि फरक परेन, केबल टाइले मिलाइन्छ है त। अब यो काम चाहिँ सबै हाम्रो राम्रो साथीले गर्छन् गाइज। गाइज यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो राम्रो साथीले एकदम एमसिबीमा हाल्नको लागि त्यसलाई चाहिँ तार छिल्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हाम्रो साथी एकदम मजाले छिलिरहेको छन्।
यो चाहिँ रेड हो है, यसको चाहिँ कलर चाहिँ रेड छ। सो यसलाई चाहिँ रेड भनेर कोडिङ गरेको छ, जसरी यो यहाँनिर देख्न सक्नुहुन्छ हो, यहाँनिर छ नि यो रेड भनेर, जसरी यहाँनिर रेड देख्यौ नि हो, यो देख्नुभयो रेड, अनि येल्लो छ, ब्लू छ हो, यसरी नै तारको कोडिङ गरेको हुन्छ है। सो यसरी नै यहाँ पिलासले तास्न नसकेर चाहिँ जे होस् हाम्रो साथीले चक्कुले तासिरहन् गाइज। एकदम मजाले एमसिबी छ, यो एमसिबी मजाले खोलिरहन् अनि यसमा चाहिँ पसाल्न चाहिँ सजिलो हुन्छ, कतिको खुलेको छ भनेर नुगी नुगी हेरिरहन् हाम्रो साथीले है। ल अब चाहिँ सुरुमा यो रेड हो, जुन रेड भनेर यता माथितिर पनि रेड छ जुन देख्न सक्नुहुन्छ है, यहाँनिर रेड छ। सो यो रेडमा हालेँ, यसलाई एकदम मजाले टाइट गर्नुपर्ने हुन्छ। सो ल मजाले टाइट गरिरहन्, जसले गर्दा चाहिँ मेसिन चाहिँ घाइँ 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 गरिरह है। वा अहिले चाहिँ येल्लोको पालो, येल्लो भन्ने कालो, अब यसलाई नि मजाले टाइट गर्छन्। ल यो पनि टाइट भइसक्यो गाइज। अब चाहिँ हाम्रो ब्लूको पालो, यो लुज कनेक्सन छ कि छैन भनेर यसो हल्लाएर हेरिरहन् तानेर बेसरी। अनि यसमा सबैमा टेप लगाएको छन् ताकि यसको जुन हुन्छ नि तारको वायरको जुन के भन्छन् रेसा, जुन एउटा एउटा जुन पातलो पातलो तार हुन्छ नि सानो सानो, त्यो कुनै पनि त्यो झिझा झिझी ननिस्केर चाहिँ सर्ट नहोस् भनेर है। एकदम मजाले टेप हालेछन्, जति जानुपर्ने त्यति मात्र जाओस्, अरू चाहिँ नदेखोस्। देख्नुभयो त्यो गरिसकेपछि पनि तानेर हेरेँ, अहिले चाहिँ मजाले फुस्क्यो नि। अब यसलाई फेरि हाल्छन् हो, यसरी चाहिँ चेक गर्नुपर्छ कि यस्तो पनि हुन्छ कि बेला बेलामा, त्यो नहोस् भन्नको लागि चाहिँ यसरी बार बार तानेर चाहिँ टाइट, बार बार तानेर जे होस् टाइट छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। सो हाम्रो साथीले चेक गर्ने क्रममा लुज रहेछ, सो यसलाई फेरिबाट हाल्ने। अब यसलाई फेरिबाट चेक गर्छन् एकदम टाइट गरेर। ल एकदम टाइट भयो, तानेर पनि हेरेँ, फेरि फुस्क्यो, केही भएन, दुईचोटि भयो, तेस्रो पटकमा त 100% फिक्स हो एकदम। गाइज अहिले तेस्रो पालि देख्नुभयो। यसरी बार बार चेक गर्नु होला के, चेक गर्नु भने हजुरको काम यो जति राम्रो केही पनि हुन्न के। भोलि बिहान यही कारणले गरेर सर्ट सर्किट भयो, आगो लागु भयो भने जस्तै प्यानल जान्छ नि, यो जति नराम्रो त केही पनि हुन सक्दैन नि। सो यसलाई चाहिँ यसरी नै टाइट गर्नु होला। देख्नुभयो एकदम पावर लगाइ गरेँ, फेरि पनि फुस्क्यो, चारचोटि भयो, अब पाँचचोटिमा 100% फिक्स हुन्छ गाइज। गाइज अहिले चाहिँ पाँचचोटिमा अहिले चाहिँ माइनसतिर लगाएँ, माइनस स्क्रु, त्यो स्क्रु ड्राइभरको हुन्छ नि त्यो माइनसतिर हालेछन्, माइनसतिर हालेर सायद टाइट होला जस्तो लाग्यो। सो त्यसरी गरेछन्। अब हुन्छ कि नै है हेरौँ, छचोटिको पालो हुन्छ कि पाँचचोटिमै एकदम फिक्स हुन्छ है। ल चारचोटि हो र, ल केही भएन, चारचोटि बोल्दा बोल्दा कहिलेकाहीँ मिस्टेक हुन्छ। तानेर हेर त अहिले कि एमसिबीले काम गरेन जस्तो लाग्यो, केही भएन। यसलाई चाहिँ फोल्ड गरेर हाल न एकचोटि, फोल्ड गरेर हाल्दा हुन्छ। गाइज यो तार चाहिँ अहिले गएन होइन, जसले गर्दा हाम्रो साथीले यसलाई चाहिँ अब फोल्ड गरेर हाल्नको लागि त्यसलाई तासिरहेको छन्, यानि कि छिलिरहेको छन्। यसलाई चाहिँ फोल्ड गरेर हाल्नुपर्ने भयो, किनकि यदि तारहरू हजुरले यदि यत्तिकै हाल्नुभयो, सिधा हाल्नुभयो भने यदि तारहरू फुस्किन्छ भने त्यहाँनिर टाइट हुँदैन भने एकचोटि फोल्ड गरेर हाल्नु होला। यदि फोल्ड गरेर हाल्नुभयो भने जहाँसम्म हजुरको फुस्किँदैन के, जसले गर्दा चाहिँ फोल्ड गरेर चाहिँ हाल्नुपर्छ है। अब हेरौँ फोल्ड गरेर हाल्दाखेरि नटले कतिको काम गर्छ त। यदि नटले काम गर्यो भने हजुरले पनि यस्तै गरेर काम गर्नु होला है। गाइज हाम्रो साथीले फोल्ड गरिसके, अब चाहिँ जे होस् फोल्ड गरेर अब हाल्न जाँदैछन्। अब यस पछाडि रिजल्ट के हुन्छ त अब हेरौँ है। 1 2 3 स्टार्ट। ल गाइज हाम्रो रामु मिताको अहिले पाँचचोटिको, अघि नै छचोटि भनेको थिएँ तर एक बढाएर भनेर रहेछु क्या, त्यहाँ अहिले चाहिँ पाँचचोटिकोमा मिसन सक्सेसफुल हुन्छ कि हुँदैन हेरौँ है। अलि टाइट हान न एकचोटि। ल ल भयो भयो, आम्बो नि ल आएन खै, यसो देखाएर गरौँ त, जनताले नि हेर्न चाहन्छन्। ल ल गरौँ त एकचोटि तान त। ल ल ल ठिक छ ठिक छ भयो। देख्नुभयो गाइज पाँचचोटिमा चाहिँ मिसन सक्सेसफुल रह्यो। ल हामीले बुनेको प्यानल पनि भयो है। अब चाहिँ यसको कभर लगाइदिन्छौँ यो न्युट्रल हालिसकेपछि, अनि हाम्रो काम यताको सबै भ्याइन्छ। अब बेसिन र के भन्छन् कमोड सिट राख्न मात्र बाँकी हुन्छ त्यसपछि। अहिले चाहिँ अब न्युट्रल हाल्न जाँदैछन् हाम्रो साथीले है। त्यतैबाट दिए पनि हुन्छ हो, केही हुन्न। ल ठिक छ ठिक छ।
यो चाहिँ न्युट्रल है, अहिले चाहिँ गर्न लागेको हाम्रो साथीले, देख्न सक्नुहुन्छ न्युट्रल कसिरहन्, एकदम मजाले हाल है, एकदम मजाले टाइट गरिदिए, पस्यो। त्यही त यसमा चाहिँ 10 mm लगभग 10 देखि 10 mm सम्म छिर्छ होला एकदम मजाले। 16 mm को अलि गाह्रो छ। ल तानेर हेर लुज हुन्छ कि हुन्न, लुज भएन भने भयो। ल ठिक छ, एकदम पर्फेक्ट। वाउ, देख्नुभयो गाइज, यो चाहिँ भइयो। अब चाहिँ यो जुन तार रह्यो यसलाई चाहिँ अब केबल टाईले हुन त फोल्ड गर्दै पनि हुन्छ, नभए भने यत्तिकै भए पनि फरक त पर्दैन, फरक पर्छ र त्यसो भए केबल टाई नहालौँ। देख्नुभयो गाइज, हाम्रो काम पनि यहाँ सकिसक्यो। हाम्रो रामु साथीले पनि यहाँ भ्याइदिइहाले जस्तै, देख्नुभयो नि। वाह अमेजिङ। ल ठिक छ, हामी यो चाहिँ लामो राखेको कारण के हो कि यहाँनिर पछि गएर बिग्रियो भने पनि यसलाई बनाउनु चाहिँ सजिलो होस् भनेर चाहिँ यसरी गरेको है। आज चाहिँ हाम्रो साथीले एकदम खतरनाक तरिकाबाट जे होस् एमसिबी टाइट गर्दै 5-6 चोटिमा जे होस् भयो। त्यही भएर फोल्ड चाहिँ गर्नु होला है। जस्तो यो हाम्रो साथीले भर्खरै यो फोल्ड गरे नि हाम्रो साथीले, त्यो फोल्ड गर्दा बित्तिकै के भयो कि हजुरको कमसेकम त्यो टाइट भयो नि नट, त्यही भएर फोल्ड गर्नु होला है। यदि लुज भयो भने बार बार झर्छ भने है। गाइज हामी अब प्यानल फिट गर्न जान लागेको, देख्न सक्नुहुन्छ हाम्रो साथीले जे होस् प्यानलको जो माथिको कभर हुन्छ त्यो कभर चाहिँ जे होस् टाइट गरिरहेको छन्। वाउ, ल टाइट भयो भएन। गाइज अहिले चाहिँ यहाँनिर टाइल लाउँदैछन् हाम्रो कृष्ण साथीले है, यतातिर देख्न सक्नुहुन्छ गाइज। वाउ, हाम्रो टाइल उस्ताद। गाइज फाइनल्ली चाहिँ यहाँनिर हाम्रो काम भ्याइयो, देख्न सक्नुहुन्छ यहाँनिर प्लास्टर हालेर पनि भ्याइयो। र यो साइडमा जुन हामीले फुटालेको थियौँ नि, यो बेसिन पनि हालेर भ्याइयो नि, देख्नुभयो। वाउ, यो चाहिँ हाम्रो कृष्ण साथीले लागेको यतातिर यो टाइल चाहिँ एकदम मिलाएर राखेँ जे होस्। वाउ दामी छ। ल ठिक छ, यता पनि राखेँ, यो पनि पुरै भ्याइयो। अब भोलि यहाँनिर हामी एउटा बेसिन लान्छौँ, बेसिन अनि यसमा चाहिँ कमोड लाउँछौँ, अनि त्यस पछाडि यहाँनिर मिरर लाइट राखिदिन्छौँ, यो देख्न सक्नुहुन्छ। अनि मिरर लाइट लगाएर हामी चाहिँ घर जान्छौँ। आजको लागि यति नै गाइज है। अब चाहिँ यहाँबाट हामी चाहिँ यता भ्याइयो, अब भोलि बेसिन सेसिन लाएर अनि फिट गरेर अनि घर जान्छौँ गाइज।
The next day. The next day. The next day.
Guys आज हामी फाइनल्ली है कम्प्युटर जे बेसिन लगाइसक्यौँ र यहाँनिर हाम्रो पुटिङ हाल्ने काम हुँदैछ। यो पुटिङ हालिसकेपछि हाम्रो काम यहाँबाट सकिन्छ। अनि सामान एक ठाउँमा जम्मा गरेर अनि के के सामान छुट्यो, के सामान छ, सबै सामान एकमुष्ट रूपमा राखेर आफ्नो सामान अनि यहाँबाट हामी आज ताता बाई बाई न्यू पाल्पाबाट। त्योभन्दा अगाडि म हजुरलाई यता देखाएँ, हाम्रो दाइहरूले पुटिङ लाउँदै हुनुहुन्छ यतातिर। यहाँनिर मिरर लाइट पनि एउटा मात्र थियो, जतिवटा कोटेसनमा हुन्छ त्यतिवटा दिनुपर्ने हुन्छ। सो एउटा मात्र थियो यसमा र सबै गरेर टोटल दुईवटा थियो र हामीले दुईवटा दिएको। अनि यतातिर जस हाम्रो साथीहरूले जस यहाँनिर व्हाइट सिमेन्ट लाहन्, यहाँनिर कमोड लाउने भनेको थिएँ नि, मैले देखाएको थिएँ नि हिजो। यहाँनिर टाइल हालिरहेको थियौँ, टाइल हाल्नेमा हाम्रो कृष्ण साथी थिए उस्ताद होइन। अब यहाँनिर अब जे होस् टाइल लाउँदैछन्, यता पुटिङ मुसेहन्, ह्यान्ड स्प्रे पनि लगाइसक्यो यतातिर, त्यहाँनिर टोइलेट पेपर अनि एङ्गल कक सबै लगाइसक्यो। अब यो भ्याएर अब सामान जम्मा गरेर अनि हामी जाने गाइज। गाइज अहिले चाहिँ हामी घर जान लाग्यो। यता यो चाहिँ मिसन हस्पिटल हो यो साइडमा। अब चाहिँ हामी एकदम फास्ट होइन, हाम्रो साथीको अब बाइक साइकमा ब्याट्री सेट्री हालेर अब सिधै घर गइन्छ। यो चाहिँ पाल्पा बजार है। गाइज यहाँ हाम्रो साथीको ब्याट्री डाउन भएर होइन, जस यहाँनिर ब्याट्री चार्ज गर्न राखेको लगभग आधी एक घन्टा जति भयो। अब यसमा हालेर अब सिधै घर गइन्छ। बाइक बनाइराखौँ कि अहिले हाम्रो दाइले जे होस् ब्याट्री हाल्न जाँदै हुनुहुन्छ, एकदम खुङ्खारै हाल्नुहुन्छ क्या, यो साइडमा हुन्छ। ल हाम्रो बनाउने चाहिँ दाइ उहाँ है, एकदम स्पेसलवाला दाइ। ल गाइज अब यो बनिसकेपछि सिधै कपिलवस्तु, नन स्टप कहीँ पनि रोकिने होइन, फेरि बिचमा बाटोमा बन्द भयो भने स्टार्ट भएन भने त दुःख दिन्छ लास्टै, कहाँ जाने खोज्नु, त्यहाँदेखि एउटा डर भनेको चाहिँ के गएर चाहिँ दाइ ए एफआई गएर चाहिँ एफआईको मोटर। सो त्यो मोटर बनाउँदा बनाउँदा टाइम लाग्यो। मेरो बाइकको पनि के मोबिल भन्छ होइन, मोबिल पुरै गएर चाहिँ कि धन्न मेरो बाइक सिज भएको यदि बुटोलसम्म पुग्दा। जस बाइक बन्यो स्टार्ट हान्न त हुन्छ कि नै, अहिले अघि स्टार्ट हान्दा हान्दा स्टार्ट भएन, अब चाहिँ हेरौँ ल स्टार्ट भयो।
अब चाहिँ हामी जान्छौँ गाइज, अब बस पार्क हुँदै जान्छौँ। अब बिच बाटोमा हेरौँ के कस्तो हुन्छ है। अब जाँदैछौँ, बस पार्क पनि आउन लाग्यो गाइज। यो पाल्पाको बस पार्क है। गाइज फाइनल्ली हामी पाल्पाको बस पार्क आयो, बस पार्क देखाइदिउ। गाइज फाइनल्ली चाहिँ हाम्रो सामान आइसक्यो है पाल्पाबाट। देख्नुभयो बुटोल हालेको, बुटोलबाट फेरि यहाँनिर 4 नम्बरबाट अब हामी घर। हाम्रो सामान त्यो माथिको जस माथि जानुभयो निकाल्न। अब जस हाम्रो सामान निस्किरहेको गाइज होइन। अब चाहिँ हाम्रो सामान निस्केर अनि गइन्छ। यता त लास्टै गर्मी रहेछ के, माया कसम हरेक गर्मी रहेछ, गाह्रो भयो। ऊ धन्नले ल हाम्रो सामान एउटा सामान निस्क्यो, अझै दुईटा सामान निकाल्न बाँकी छ। ल देख्नुभयो नि पुरै एकदम बोरी बिस्तारा लिएर हिँडेको क्या हामी पाल्पा। अरे जाडो थियो नि त, देख्नुभयो। ल हाम्रो सामान निस्क्यो, अब चाहिँ हामी ल गाइज अब हामी लाग्यो घरतिर। गाइज फाइनल्ली हामी घर आयौँ पाल्पाबाट आज होइन। 7 दिनसम्म त्यहीँ काम गऱ्यौँ अनि घर आयौँ। म पाल्पा जानुभन्दा अगाडि सुरुमा सुगाको मैले देखाएको थिएँ नि, सुगा कति सानो थियो होइन जाने बेला, अझै भुत्ला सुत्ला केही पनि आएको थिएन, तर अहिले आइसकेको। मिठु मिठु ए मिठु, हजुर भन्, हजुर भन्, मिठु हजुर भन्, हजुर दादा भन्। देख्नुभयो कति मजाले यसको होइन प्वाक स्वाक सबै आइसकेछ यार, कति ठुलो हो आम्बो नि। वाउ सिरोही बाख्रा यहाँ छ हाम्रो, सिरोही शेर शेर। ओ my God, म्या गरेन त यार गाइज, कति ठुलो सानो थियो के, कति ठुलो भयो बाबु। ए मिठु देख्नुभयो सुगा, वाउ। ल गाइज फाइनल्ली घर पुग्यो। सो हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने please like share and subscribe गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much watching in this video. Thank you, love you guys.